के हो श्राद्ध? कुन दिन कसको श्राद्ध गर्ने? श्राद्ध विधान के छ त? किन यही 16 दिन? हरेक तिथिको अलग अलग महत्व के के छ त? कसरी तल आउँछन् पितृहरू? पितृहरूसम्म भोजन कसरी पुग्छ? के 16 दिन शुभ कार्य किन गर्नुहुँदैन थाहा छ त? श्राद्धमा गाई, कुकुर र कागको महत्व के के छ? कुन कारणबाट लाग्छ पितृदोष? कसरी हुन्छ त पितृदोष? कसलाई श्राद्ध गर्ने अधिकार हुन्छ? पितृहरूको प्रधान को हुन्? सर्वप्रथम सम्पूर्ण मनाउन् र यस जीवन दर्शन च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावहरू जो जो हुनुहुन्छ उहाँहरूलाई विनम्र अनुरोध गर्दछु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला। र आज हामी कुरा गर्न गइरहेका छौँ श्राद्ध। श्राद्ध पनि धेरै किसिमका हुन्छन्। एकुदिष्ट श्राद्ध, पार्वण श्राद्ध, नान्यमुखी श्राद्ध, यस्तै यस्तै थुप्रै प्रकारका श्राद्धहरू छन्। र आज हामी कुरा गर्न गइरहेका छौँ महालय श्राद्ध वा सोह्र श्राद्ध। सर्वप्रथम श्राद्ध के हो? श्राद्ध पक्ष हरेक वर्ष शारदीय नवरात्र प्रारम्भ हुनु अघि आउँछ। श्राद्धको सिधा अर्थ हुन्छ आफ्ना पूर्वजहरूप्रति श्रद्धा र शास्त्रले पनि भनेको छ श्रद्धया इदम श्राद्धम, अर्थात् पितृहरूका निमित्त श्रद्धापूर्वक गरिने कर्म नै श्राद्ध हो। श्राद्ध पक्षका क्रममा आफ्ना परिवारका ती मृत सदस्यलाई याद गरिन्छ, उनीहरूप्रति सम्मान प्रकट गरिन्छ, श्रद्धाञ्जली दिइन्छ, जसकारण आज हामीले वर्तमान जीवन प्राप्त गर्न सकेका छौँ। श्राद्धका क्रममा पूर्वजहरूलाई जौ, तिल, कुश, पानी तथा पञ्चामृतको तर्पण दिइन्छ। तर्पण गर्नुको उद्देश्य आफ्ना पूर्वजहरूको आत्मालाई उनीहरू आज पनि हाम्रो परिवारको हिस्सा हुन्, आजसम्म पनि हाम्रो स्मृतिमा जीवित छन् र हामी आफूप्रति उनीहरूको आशीर्वादका साथै उनीहरूको प्रसन्नताको कामना गर्छौँ भन्ने भाव दर्शाउँछ। हिन्दू धर्मको मान्यता अनुसार श्राद्ध पक्षमा सम्पूर्ण पूर्वजहरूको आत्मा आफ्ना परिवारजनको प्रसन्नता जान्नका लागि जागृत हुन्छन्। यसकारण यो समयमा गरिने तर्पणबाट उनीहरू सिधै हाम्रो श्रद्धारूपी भावना एवं उपहार स्वीकार गर्दछन् र खुसीपूर्वक आशीर्वाद प्रदान गर्छन्, जसबाट हाम्रो जीवन उन्नति मार्गमा अघि बढ्छ। र दोस्रो कुरा, कुन दिन कसको श्राद्ध गर्ने त? श्राद्ध पक्षका 16 दिन अलग अलग व्यक्तिको श्राद्ध सुनिश्चित गरिएको छ। विशेष गरी बाबु वा हजुरबुवाको मृत्यु तिथि पारेर श्राद्ध गर्ने चलन छ। यसमा सामान्यतया आफ्नो कुलका 3 पुस्ता अर्थात् बुवा, हजुरबुवा र बुढो हजुरबुवा तथा मावलीतर्फ 3 पुस्ता अर्थात् मावली हजुरबुवा, बुढो हजुरबुवा र कुप्रो हजुरबुवालाई पत्नीसहित पिण्ड प्रदान गरिन्छ। तर्पण भने आफ्नो शास्त्रले निर्दिष्ट गरे बमोजिम सबैलाई दिइन्छ। श्राद्ध पक्षको अन्तिम दिन सर्वपितृ अमावस्याका दिन मृत्यु तिथि ज्ञात नभएका सबै पूर्वजको श्राद्ध गर्ने चलन छ र गर्न पनि सकिन्छ। र श्राद्ध विधान के के छ त? श्राद्ध पक्ष वा पितृपक्षका 16 दिनमा पितृ आराधनाका क्रममा श्राद्ध र तर्पण इत्यादि कर्म गरिन्छ। श्राद्ध पक्षमा पितृगणका निमित्त तर्पण एवं ब्राह्मण भोजन गराउने विधान छ। शास्त्रले पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवतास, अर्थात् देवता भावले प्रसन्न हुन्छन् भने पितृगण शुद्ध र उचित विधानबाट गरिएको श्राद्ध कर्मबाट प्रसन्न हुन्छन् भनिएको छ। यो 16 दिने समयमा तर्पण एवं ब्राह्मण भोजन गर्ने गराउने कार्यले पितृतृप्ति हुन्छन्। मार्कण्डेय पुराणका अनुसार श्राद्ध पक्षका सबै दिन पितृ स्तुति वा पितृसूक्त पाठ गर्नाले पितृ प्रसन्न भएर आशीर्वाद प्रदान गर्दछन्। श्राद्ध पक्षमा कुतप कालमा नित्य तर्पण गर्नुपर्दछ। पितृलाई तर्पण पितृतीर्थ अर्थात् चौरी र बुढियौलाको बीचबाट गर्नुपर्दछ। श्राद्ध कर्म अनिवार्य हो, तर त्योभन्दा महत्त्वपूर्ण जीवित अवस्थामा मातापिताको सेवा गर्नु नै सबैभन्दा ठूलो धर्म हो र श्रद्धा पनि हो। जसले जीवित अवस्थामै मातापितालाई सेवाले सन्तुष्ट पारेको छ उसलाई सदैव पितृहरूको आशीर्वाद प्राप्त हुन्छ। शास्त्रले भनेको छ वित्तम साष्ट्यम न समाचरेत, अर्थात् श्राद्धमा कन्जुसी गर्नु हुँदैन, आफ्ना सामर्थ्यबाट केही बढेर नै श्राद्ध कर्म गर्नुपर्दछ। भन्नेले त धेरै कुरा भन्नान्, बाहुनले के के कुराको बहाना गर्दछ भनेर, तर श्रद्धा आफ्ना बाबुआमाप्रति जुन चाहिँ गरिने श्रद्धा छ, जुन छोराछोरीले गरिने श्रद्धा छ, आमा बुवा जिउँदै हुँदामा जति श्रद्धा गरिन्छ त्यो नै सर्वश्रेष्ठ हो। र यदि जीवित हुँदाको अवस्थामा आफ्ना आमा बुवालाई अपहेलना गरेर घृणा गरेर राख्नुहुन्छ र मृत्युपछि श्राद्ध गर्नुहुन्छ भने त्यो श्राद्ध निरर्थक रहन्छ। र जसले श्रद्धा भाव बुझेको हुन्छ उसले श्राद्ध पनि आफ्नो भित्री हृदयबाट गर्दछ र आफ्नो गच्छ अनुसार गर्दछ। यो सबैलाई ज्ञात भएकै कुरा हो। र अब अघि बढौँ। किन यही 16 दिन त? पितृपक्ष पूर्णिमादेखि अमावस्यासम्म 16 दिनको हुन्छ। धर्मशास्त्रहरूका अनुसार प्रत्येकको मृत्यु यी 16 तिथि बाहेक अन्य कुनै दिनमा हुँदैन। यसकारण श्राद्ध पक्ष 16 दिनकै हुन्छ। यही समयमा श्राद्ध हुनुको एक मनोवैज्ञानिक पक्ष के छ भने यो अवधिमा हाम्रा आफ्ना पितृहरू समक्ष श्राद्ध भाव पठाउँछौँ। यो पक्ष वर्षाकाल सकिए लगत्तै आउने हुँदा आकाश निर्मल हुन्छ, जसका कारण हाम्रो संवेदना एवं प्रार्थना आवागमन हुनका लागि मार्ग सुलभ हुन्छ। ज्योतिष र धर्मशास्त्रको भनाइमा पितृहरूका लागि यो समय किन पनि श्रेष्ठ मानिएको छ भने यो समय सूर्य कन्या राशिमा रहन्छ र जुन ज्योतिष गणनाले हेर्दा पितृहरूको अनुकूल रहन्छ। यो पक्षमा पनि केही विशेष दिन छन्। सौभाग्यवती स्त्रीको मृत्यु भएमा उनीहरूको श्राद्ध नवमी तिथिमा गर्नुपर्दछ र यो तिथिलाई अभिधा नवमी पनि मानिएको छ।
पूर्य दर्शनमा 9 को संख्या शुभ मानिन्छ। सन्यासीहरूको श्राद्ध तिथि द्वादशीलाई मानिन्छ। हात हतियारद्वारा मारिएका मानिसको तिथि चतुर्दशी मानिएको छ। र हजुरहरूको श्राद्ध पनि जुन जुन तिथिमा छ आफ्ना गुरुजन वा नजिकै रहनुभएका गुरुहरूलाई सोधेर मात्र निश्चित गर्नुहोला। यस वर्षको तिथि अलिकति थोरै गडबड भएकाले अलिकति सङ्कुचित हुन सक्छ, त्यसलाई प्रष्ट पार्नुहोला र राम्रोसँग गर्नुहोला। र यो श्राद्ध पक्षका 16वटा तिथि छन्। यो 16वटा तिथिका अलग अलग महत्व छन् र के के छन् सुनौ। जसले पूर्णिमाका दिन श्राद्ध गर्दछ उसको बुद्धि पुष्टि, स्मरण शक्ति, धारण शक्ति, पुत्र पौत्यादि एवं ऐश्वर्य वृद्धि हुन्छ। साथै उसले यो पर्वको पूर्ण फलभोग प्राप्त गर्दछ। प्रतिपदा धन सम्पत्तिका लागि निर्दिष्ट छ। यो दिन श्राद्ध गर्नेवालाको प्राप्त वस्तु कहिले पनि नष्ट हुँदैन। द्वितीया, यो दिन श्राद्ध गर्ने व्यक्ति राजा समान हुन्छ भनिएको छ। तृतीया, उत्तम अर्थको प्राप्ति तथा शत्रु र पापको नाश हुन्छ। र चतुर्थी, हात हतियारद्वारा मारिएका मानिसको श्राद्ध गरिन्छ भनेर अगाडि नै मैले भनिसकेको छु। पञ्चमी, उत्तम लक्ष्मी प्राप्त हुन्छ। षष्ठी, सम्पन्न व्यक्ति देवताद्वारा पूजनीय र योग्य हुन्छ। सप्तमी, महान यज्ञको पुण्य फल प्राप्त हुन्छ भने ऊ गणको स्वामी बन्न सक्छ। अष्टमी, सम्पूर्ण समृद्धि प्राप्त गर्दछ। नवमी, प्रचुर ऐश्वर्य एवं मन अनुकूलकी श्रीमती प्राप्त गर्दछ। दशमी, ब्रह्मत्व लक्ष्मी प्राप्त गर्दछ। एकादशी, यो दिन गरिने श्राद्ध एवं सर्वश्रेष्ठ मानिन्छ। यसबाट समस्त वेदको ज्ञान प्राप्त हुनुका साथै कर्ताको सम्पूर्ण पाप कर्म विनाश हुन्छ र निरन्तर ऐश्वर्य प्राप्ति हुन्छ। द्वादशी, राष्ट्रिय कल्याण तथा प्रचुर अन्न प्राप्ति हुने कुरा बताइएको छ। त्रयोदशी, यस दिन गरिने श्राद्धबाट सन्तति, बुद्धि, धारण शक्ति, स्वतन्त्रता, उत्तम पुष्टि, दीर्घायु तथा ऐश्वर्य प्राप्ति हुन्छ। र चतुर्दशीका दिन हात हतियारद्वारा मारिएका मानिसको श्राद्ध गरिन्छ भनेर मैले अगाडि नै भनिसकेको छु। र कसरी तल आउँछन् त पितृहरू? सूर्यका सहस्र किरणहरूमध्ये जो सबभन्दा प्रमुख छ त्यसको नाम अर्यमा हो। उक्त अर्यमा नामक प्रधान किरणको तेजबाट सूर्यले त्रैलोक्य प्रकाशमान तुल्याउँछ। सोही अमावस्या तिथि विशेषको वश्य अर्थात् चन्द्रमाको भ्रमण हुन्छ। जब उक्त किरणको माध्यमबाट चन्द्रमाको ऊर्ध्वभागदेखि पितृहरू धरतीमा आउँछन्। यसैकारण श्राद्ध पक्षमा अमावस्या तिथिको ठूलो महत्व छ। अमावस्यासँगै मन्वादि तिथि, सङ्क्रान्तिकाल, व्यतिपात, चन्द्रग्रहण तथा सूर्यग्रहण यी समस्त तिथि बारमा पनि पितृहरूको तृप्तिका लागि श्राद्ध गर्न सकिन्छ। पितृहरूसम्म कसरी भोजन पुग्छ त? सबैभन्दा पहिले पितृहरूले भोजन आएर आफै खाने होइन, त्यसको गन्ध रस तत्त्वबाट तृप्ति हुन्छ। जसरी पशुहरूको भोजन तृण र मानिसको भोजन अन्नलाई मानिन्छ, त्यसरी नै देवताहरूको भोजन अन्नको सार तत्त्वलाई मानिन्छ। सार तत्त्व अर्थात् गन्ध, रस र उष्मा। देवता र पितृ गन्ध तथा रस तत्त्वबाट तृप्ति हुन्छन्। यद्यपि दुवैका लागि अलग अलग प्रकारका गन्ध एवं रस तत्त्वको निर्माण गरिन्छ। विशेष वैदिक मन्त्रद्वारा विशेष प्रकारका गन्ध र रस तत्त्व नै पितृसम्म पुग्छ। धुपौरोमा घिउ तथा धुपीको धूप हालेर गन्ध निर्मित गरिन्छ। त्यसैगरी विशेष अन्न अर्पित गरिन्छ। तिल, अक्षता, कुश र जलका साथ तर्पण तथा पिण्डदान गरिन्छ। देवतीर्थ अर्थात् माझी औँलाबाट देवता वा विश्वदेव मनुष्य तीर्थ अर्थात् कान्छी औँलाबाट दिव्य मनुष्य तथा पितृतीर्थ अर्थात् बुढी औँलाबाट पितृहरूलाई जल अर्पण गरिन्छ। पितृ तथा देव योनिकाहरू निकै टाढाका कुराहरू सुन्छन्। कतै टाढा गरिएको पूजा अन्न पनि ग्रहण गर्दछन् भने स्तुतिबाट सन्तुष्ट पनि हुन्छन्। यसबाहेक यी भूत, भविष्य र वर्तमानका कुरा जान्दछन् भने सर्वत्र पुग्न सक्दछन्। मृत्युलोकमा गरिएको श्राद्धले तिनै मानव पितृहरूलाई तृप्त पार्छ जो पितृलोकको यात्रामा छन्। उनीहरू तृप्त भएर श्राद्धकर्ता पूर्वज जहाँ र जुन स्थितिमा भए पनि गएर तृप्त पार्छन्। यसकारण श्राद्धमा पितृहरूलाई पिण्डदान र तर्पण गरेर आफन्त एवं बन्धुवर्गादिलाई भोजन गराउनु पर्दछ। श्राद्ध ग्रहण गर्ने नित्य पितृले श्राद्धकर्तालाई श्रेष्ठ वरदान दिन्छन्। र यी 16 दिन पितृपक्षमा किन पूजा गर्नु हुँदैन? श्राद्ध पक्षको सम्बन्ध मृत्युसँग छ, यसकारण यो अवधिलाई अशुभ काल मानिन्छ। जसरी हामी परिवारजनको मृत्यु पश्चात शोकाकुल अवधिमा रहन्छौँ र आफ्ना अन्य शुभ नियमित मंगल व्यावसायिक कार्यलाई विराम दिन्छौँ, त्यही भाव पितृपक्षसँग जोडिएको छ। यो 16 दिनको अवधिमा हामी पितृसँग र पितृ हामीसँग जोडिएका हुन्छन्। असत अन्य शुभ मांगलिक कार्य नगरेर हामी पितृहरूप्रति पुरा समान र एकाग्रता बनाइराख्छौँ। श्राद्धमा गाई, कुकुर र कागको महत्व के के छ त? श्राद्ध पक्षमा पितृ, ब्राह्मण, आफन्त अतिरिक्त पितृका निमित्त गाई, कुकुर र कागका लागि खानेकुरा छुट्याउने परम्परा छ। गाईको शरीरमा देवताहरूको वास हुने भएकाले गाईको महत्व छ। कुकुर र काग पितृहरूका वाहक हुन्। पितृपक्ष अशुभ हुने भएका कारण जुठो खानेलाई घाँस छुट्याउने विधान छ। कुकुर र कागमा एक भूमिचर हो भने अर्को आकाशचर, दुवै गृहस्थीहरूको नजिक र सबैतिर पाइन्छन्।
कुकुरले नजिक रहेर सुरक्षा प्रदान गर्छ र यो निष्ठावान पनि हुन्छ, तसर्थ यसलाई पितृको प्रतीक मानिन्छ। काग गृहस्थ र पितृका बीच श्राद्धमा दिइएको पिण्ड र जलको वाहक मानिन्छ, त्यसै भएर यसलाई पितृको प्रतीक मानिन्छ। के कारणले पितृदोष लाग्छ र कुन कुन कारण छन् त पितृदोष लाग्ने, सुनौ। आफू र आफ्नो परिवार खुसी एवं सम्पन्न हुन् भन्ने सबैको इच्छा चाहना हुन्छ। यस्तो इच्छा पूरा गर्नका लागि देवता साथसाथै आफ्ना पितृहरूको पनि पूजन गर्नु अनिवार्य मानिन्छ। मानिसले आफ्नो जीवनमा थुप्रै उतार चढाव अनुभव गर्दछ। यद्यपि केही कष्ट एवं अभाव त्यस्ता हुन्छन् जसलाई सहन गर्नु लगभग असम्भव हुन्छ। ज्योतिषी, वास्तुशास्त्री, तान्त्रिक, मन्त्रिक आदिले जे जे कारण बताउँछन् तिनीहरूलाई निर्मूल गर्नका लागि जे जे प्रयास गरिन्छ त्यसबाट फाइदा कहिले अलिकति पनि हुँदैन, कहिले आंशिक तथा कहिले पूर्ण रूपले प्राप्त हुन्छ। तीमध्ये एक हो पितृ शान्ति। के कारणले पितृदोष लाग्छ सुनौ। पितृहरूको विधिसम्मत श्राद्ध नहुनु, पितृहरूको विस्मृति या अपमान हुनु, धर्म विरुद्ध आचरण गर्नु, वृक्ष फलाएको बोट, पिपल, बर इत्यादि काट्नु, नागको हत्या गर्नु गराउनु वा उसको मृत्यु कारण बन्नु, गौहत्या वा गाईको अपमान गर्नु, नदी, कुवा, तलाउ वा पवित्र स्थानमा मलमूत्र विसर्जन गर्नु, कुल देवता, देवी इत्यादिको विस्मृति वा अपमान गर्नु, पवित्र स्थलमा गलत कार्य गर्नु, पूर्णिमा, अमावस्या वा पवित्र तिथिमा सम्भोग गर्नु, पूज्य महिलासँग सहवास गर्नु, तल्लो कुलमा विवाह सम्बन्ध गाँस्नु, पराई महिलासँग यौन सम्बन्ध राख्नु, गर्भपात गर्नु वा कुनै जीवको हत्या गर्नु, कुलका महिला अमर्यादित हुनु, पूज्य व्यक्तिलाई अपमान गर्नु आदि पनि पितृदोष हुन सक्दछन्। श्राद्धका प्रमुख प्रकार के के छन् त? नित्य श्राद्धमा पर्दछ एकदिष्ट श्राद्ध। यो श्राद्ध मृतकको निधन तिथिमा गरिन्छ। नैमित्तिक श्राद्ध कुनै विशेष पारिवारिक उत्सव, पूजा मन्त्र, विवाह आदिमा मृतकलाई याद गर्ने गरिन्छ। यसलाई नान्नीमुखी श्राद्ध पनि भनिन्छ। जो तपाईहरूले कुनै विवाह, व्रतबन्ध या अन्य पुराणहरू लगाउँदा वा ठुलो शुभ कार्य गर्दा गर्नुभएको होला, याद गर्नुहोला। काम्य श्राद्ध। यो श्राद्ध कुनै विशेष कामना पूरा गर्न कृत्तिका या रोहिणी नक्षत्रमा गरिन्छ, जस्तै पुत्र प्राप्ति, धन प्राप्ति वा अन्य कुनै कारण। कसको श्राद्ध गर्ने अधिकार हुन्छ? सबभन्दा पहिले आफ्नो परिवारको कल्याणको लागि पितृहरूलाई श्रद्धापूर्वक तर्पण र श्राद्ध गर्नुपर्दछ। उनीहरूलाई सम्मानपूर्वक तर्पण र पिण्ड प्राप्त भयो भने गृहस्थ वंशजलाई सुख समृद्धिको आशीर्वाद दिन्छन्, तर उनीहरूलाई अपहेलना भयो भने निराश भएर श्राप दिई फर्कन्छन्। शास्त्रका अनुसार श्राद्धको अधिकारी सबभन्दा पहिले छोरो हुन्छ। छोरा नभए श्रीमतीले श्राद्ध गर्न सक्छिन्, श्रीमती पनि नभए सहोदर दाजुभाइले गर्न सक्छन्। एक भन्दा बढी छोरा भए सबभन्दा पहिले जेठो छोराको अधिकार हुन्छ र त्यसपछि जेठो छोराको सम्भव नभए अन्य जुनसुकै छोराले पनि गर्न सक्छन्। छोरीको श्रीमान वा छोरो पनि श्राद्धको अधिकारी हुन्छ। छोरो नभए नाति वा पनातिले पनि श्राद्ध गर्न सक्छन्। छोरा, नाति वा पनाति नभए एकल महिलाले श्राद्ध गर्न सक्छिन्। श्रीमतीको श्राद्ध श्रीमानले छोरा छैन भने मात्र गर्न मिल्छ। छोरा, नाति, पनाति वा छोरीको छोरो पनि नभए भतिजाले पनि श्राद्ध गर्न सक्छन्। धर्मपुत्रलाई पनि श्राद्धको अधिकारी मानिएको छ। पितृहरूका प्रधान को हुन्? अश्विन कृष्ण प्रतिपदादेखि अमावस्यासम्म माथिको किरण अर्यमा र किरणसँगै पितृप्राण पृथ्वीमा हुन्छन्। पितृहरूमा श्रेष्ठ हुन् अर्यमा। अर्यमा पितृहरूका देव हुन्। यिनी महर्षि कश्यपकी पत्नी देवमाता अदितिका पुत्र हुन् भने इन्द्रादि देवताका भाइ। पुराणका अनुसार उत्तर फाल्गुनी नक्षत्र यिनको निवास लोक हो। अर्यमाको गणना नित्य पितरमा गनिन्छ। जड चेतनमयी सृष्टिमा शरीरको निर्माण नित्य पितृले नै गर्दछन्। यिनी प्रसन्न भए भने पितरहरूलाई पनि तृप्ति मिल्दछ। श्राद्ध गर्दा यिनलाई पनि तर्पण दिइन्छ। यिनी एकमात्र त्यस्ता देव हुन् जो यज्ञमा मित्र, सूर्य तथा वरुण जल देवताका साथ स्वाहाको हव्य तथा श्राद्धमा स्वधाको कव्य दुवै स्वीकार गर्दछन्। र आशा गर्दछु हजुरहरूका मातापिता जीवितै हुनुहुन्छ भने कुनै श्राद्ध गर्नुपर्ने हुँदैन। मातापितालाई श्रद्धासँग राख्नुहोला, कुनै दुःख कष्ट नदिकन। र यदि मातापिता हुनुहुँदैन, जीवितमा पनि तपाईँले श्रद्धा गर्नु भएन भने तपाईँले मृत्यु पश्चात पनि श्राद्ध गर्नलाई अधिकार हुँदैन। यो मेरो तर्फबाट भने मैले। जब मृत्यु अघि आफ्नो छोराले आफ्ना आमा बुवाको श्रद्धा गर्न सक्दैन भने उसले मृत्यु पश्चात पनि श्राद्ध कुनै हक हुँदैन। यो मेरो मान्यता हो। 2079 सालको सोह्र_श्राद्ध कुन तिथि कति गते छ? 26 गते श्राद्ध गर्नेले 25 गते नै कपाल काटेर एक छाकी खानुपर्नेछ। 26 गते दुईटा तिथि परेका छन्, प्रतिपदा र द्वितीया। र प्रतिपदा तिथि 2:19 सम्म छ र द्वितीया तिथि 2:19 पछि छ। तृतीया तिथि भाद्र 27 गते पुरै छ। चतुर्थी 28 गते, पञ्चमी 29 गते, षष्ठी भाद्र 30 गते, सप्तमी भाद्र 31 गते, अश्विन 1 गते कुनै पनि श्राद्ध छैन। अष्टमी अश्विन 2 गते, नवमी अश्विन 3 गते, दशमी अश्विन 4 गते, एकादशी अश्विन 5 गते, द्वादशी अश्विन 6 गते, त्रयोदशी अश्विन 7 गते, चतुर्दशी अश्विन 8 गते, अमावस्या श्राद्ध अश्विन 9 गते, माता महाश्राद्ध अश्विन 10 गते, पूर्णिमाको श्राद्ध पिताको भए अश्विन 2 गते अष्टमी र पूर्णिमाको श्राद्ध माताको भए अश्विन 3 गते नवमीका दिन गर्नुहोला। र यदि मबाट केही त्रुटि भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र क्षमा माग्छु कुनै त्रुटि भएमा, र आफ्ना गुरुहरूसँग परामर्श लिनुहोला कुन दिन आफ्नो सही तिथि पर्दछ। थोरै तिथिका गडबडका कारण श्राद्ध बिग्रिन सक्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। हरि ओम तत्सत्।